वरदानहरू हुन्, दानहरू हुन्।
When we are born again.
जब हामी नयाँ गरी जन्मिन्छौँ,
And this is also the work of the Spirit.
अनि यो पनि पवित्र आत्माकै काम हो।
The Lord makes us new.
परमेश्वरले नै हामीलाई नयाँ बनाउनुहुन्छ, उहाँले हामीलाई नयाँ हृदय दिनुहुन्छ, हामीलाई आत्मा दिनुहुन्छ, अनि उहाँले हामीलाई दुईवटा दानहरू दिनुहुन्छ, अनि त्यो चाहिँ पश्चाताप र विश्वासको दानहरू।
He gives us a new heart. He gives us a spirit. And He gives us two gifts: the gift of repentance and the gift of faith. And this is the doctrine of conversion.
अनि यो चाहिँ साँचो परिवर्तनको सिद्धान्त हो।
And when we understand this clear,
अनि जब हामी यो राम्रोसँग बुझ्छौँ, स्पष्टसँग बुझ्छौँ,
then we can go and evangelize faithfully.
अनि मात्र हामी बाहिर गएर मानिसहरूलाई विश्वासयोग्य ढङ्गले सुसमाचार सुनाउन सक्छौँ।
So what is evangelism?
अब सुसमाचार प्रचार भनेको चाहिँ के हो?
Evangelism is trusting in the sovereignty of God in salvation,
सुसमाचार प्रचार भनेको मुक्तिको निम्ति परमेश्वरको सार्वभौमिकतामै भरोसा गर्नु,
knowing that He is the one who converts people,
यो जानेर कि उहाँ नै हुनुहुन्छ जसले चाहिँ मानिसलाई साँचो परिवर्तन दिनुहुन्छ,
knowing that we cannot change people's heart,
यो जानेर कि हामी मानिसको हृदय परिवर्तन गर्न सक्दैनौँ,
but it is our responsibility to take this good news.
तर यो सुसमाचार मानिसहरू कहाँ पुर्याउने हाम्रो जिम्मेवारी हो।
It is our responsibility to take this message of Jesus Christ,
र यो येशू ख्रीष्टको सन्देश मानिसहरू कहाँ पुर्याउने जिम्मेवारी हाम्रो हो।
and we need to go out and preach it to the people who do not know about Him.
अनि हामी यो सन्देश लगेर येशूलाई नचिन्ने मानिसहरू कहाँ गएर सुनाउनुपर्छ, प्रचार गर्नुपर्छ।
And we preach them the whole gospel,
अनि तपाईँले तिनीहरूलाई सम्पूर्ण सुसमाचार सुनाउनुहुन्छ।
and we expect a response from them.
अनि ती मानिसहरूबाट हामी एउटा प्रत्युत्तरको आशा अपेक्षा राख्छौँ।
We give them an option. We say, do you believe in Jesus or do you not believe in Jesus?
अनि उनीहरूलाई हामी छनौट दिन्छौँ कि तपाईँ येशूमा विश्वास गर्नुहुन्छ कि तपाईँ येशूमा विश्वास गर्नुहुन्न।
And when we speak to the people, there will be many people who will reject this gospel.
जब हामी मानिसहरूसँग बोल्छौँ, त्यहाँ धेरै मानिसहरू हुनेछन् जसले सुसमाचारलाई इन्कार गर्छन्, अस्वीकार गर्छन्।
But that is not our problem.
तर त्यो हाम्रो समस्या होइन,
That is not our responsibility.
त्यो हाम्रो जिम्मेवारी पनि होइन।
Our responsibility is to preach the gospel.
हाम्रो जिम्मेवारी भनेको सुसमाचार प्रचार गर्नु हो।
Our responsibility is to preach the full gospel.
हाम्रो जिम्मेवारी भनेको सुसमाचारलाई पूर्ण रूपमा प्रचार गर्नु हो।
The irony is that a lot of churches call themselves Full Gospel Church.
यहाँ एउटा व्यङ्ग्यात्मक कुरा के छ भने त्यहाँ सम्पूर्ण सुसमाचार मण्डलीहरू धेरै छन् हिजोआज।
They name themselves Full Gospel Church.
आफ्नो चर्चको नाम पनि सम्पूर्ण सुसमाचार, पूर्ण सुसमाचार मण्डली भनेर राख्छन्।
But if you start evaluating what is the gospel that they are preaching,
तर तिनीहरूले कस्तो किसिमको सुसमाचार प्रचार गरिरहेको छ भनेर तपाईँले मूल्याङ्कन गर्न सुरु गर्नुभयो भने
it's probably half gospel or quarter gospel.
तपाईँले उनीहरूको सुसमाचार कि त आधा कि त तीन भागमा एक भाग सुसमाचार भएको मात्र तपाईँले देख्नुहुन्छ।
The full gospel is God is the creator,
र यो पूर्ण सुसमाचार चाहिँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्नेबाट सुरु हुन्छ।
man is the sinner,
त्यसैले मानिस चाहिँ पापी छन्,
he is condemned and he is in a need of a savior.
मानिस दोषी छन् र उसमाथि दण्डाज्ञा छ र उसलाई मानिसलाई चाहिँ उद्धारकर्ताको खाँचो छ।
And this is his biggest, real, deepest, genuine need.
अनि मानिसको सबैभन्दा साँचो, सबैभन्दा महत्त्वपूर्ण खाँचो भनेकै यो हो।
And only Jesus can provide him, fulfill this need.
अनि येशू ख्रीष्टले मात्र मानिसको यो खाँचो पुरा गर्न सक्नुहुन्छ।
Therefore, we need to preach this to people.
त्यसकारण हामीले यो मानिसहरूलाई सुनाउनुपर्छ अनि तिनीहरूलाई पश्चाताप गर्न निम्ति हामीले भन्नुपर्छ अनि प्रत्युत्तरको निम्ति माग राख्नुपर्छ।
And we ask them to repent. And we ask them to respond. And we do this work of evangelism, we do this in public.
अनि यो सुसमाचार प्रचारको काम चाहिँ हामी सार्वजनिक रूपमा मानिसहरूको बिचमा हामी गर्न सक्छौँ,
We can do it from the pulpit.
पुलपिटबाट गर्न सक्छौँ, बजारहरूमा गर्न सक्छौँ,
We can do it in a marketplace. We can do it from a stage or some public place, gathering.
कुनै एउटा सामाजिक एउटा भिडहरू माझमा अथवा स्टेजहरू बनाएर गर्न सक्छौँ,
Or we can do it one-on-one
अथवा यसलाई एउटा व्यक्ति विशेष एउटा छनौट गरेर गर्न सक्छौँ।
with a friend in a drawing, in a house, in a home,
हाम्रो छिमेकमा भएको साथीभाइहरूलाई हामी यो गर्न सक्छौँ, सुनाउन सक्छौँ, अथवा सानो समूहमा रहेको साना मानिसको थोरै समूहलाई हामी सुनाउन सक्छौँ।
or with few people in a small group. Evangelism is the means that God has chosen to use to reach the lost people.
र सुसमाचार प्रचार चाहिँ पापमा हराएका मानिसहरू कहाँ पुग्ने परमेश्वरले नै चुन्नुभएको, निधो गर्नुभएको एउटा यो साधन हो।
It is through evangelism that the lost people have an opportunity to respond to the call
अनि यो सुसमाचार प्रचारको माध्यमद्वारा नै पापमा हराइरहेका मानिसहरूले परमेश्वरको बोलावप्रति प्रत्युत्तर जनाउन सक्छन्।
And when we evangelize, we do not evangelize as someone who is spiritually higher.
जब हामी सुसमाचार प्रचार गर्छौँ, हामी सुसमाचार प्रचार गर्दाखेरि आफैलाई चाहिँ म चाहिँ एकदमै विशेष मानिस हो, म विशेष वरदान प्राप्त मानिस हो भनेर त्यसरी हामी सुसमाचार प्रचार गर्दैनौँ।
We are not some extraordinary spiritual guru or pandit.
हामी कुनै एकदमै असाधारण आत्मिकी गुरु वा पण्डित जस्तो होइनौँ।
And it is not just only pastors or full-time evangelists, paid evangelists, missionaries need to do this.
र यो सुसमाचार प्रचार गर्ने काम चाहिँ खालि पास्टरको अथवा पूर्णकालीन सेवकाईमा राख्ने प्रचारकको अथवा मिसनरीको होइन।
This is anyone can do it.
यो जसले पनि गर्न सक्छ, नयाँ मानिसले गर्न सक्छ,
New people can do it. A person who became a Christian today can do it.
आज भर्खर येशूमा विश्वास गर्ने एउटा विश्वासीले गर्न सक्छ।
This is basically, as somebody said, one beggar pointing other beggars where you can find bread.
र एकजनाले यसरी भन्नुभएको छ सुसमाचार प्रचारको विषयमा कि यो भनेको चाहिँ एउटा भिखारीले अर्को भिखारीलाई चाहिँ कहाँ चाहिँ खाना पाइन्छ भनेर देखाउनु हो सुसमाचार प्रचार गर्नु भनेको।
It is us who have experienced life pointing other people to the source of life, which is Jesus Christ.
जो हामी जसले यो जीवन चाखेका छौँ, अरू मानिसहरूलाई पनि यो जीवन चाखुन् भनेर येशू ख्रीष्टतर्फ औँल्याउनु हो, देखाउनु हो।
It is saying, I am saying, once I was blind, but now I see.
यो गर्नु भनेको चाहिँ म एक समय अन्धो थिएँ, अब म देख्छु भनेर भन्नु हो।
It is like that Samaritan woman in Gospel of John chapter 4 who goes back and tells the people once she has known who Jesus is.
र सुसमाचार यूहन्नाको 4 अध्यायमा पाउने एउटा मानिस जस्तो, जसले चाहिँ फर्केर गएर आफ्ना मानिसहरूलाई सुसमाचार सुनाउँछ।
As so regardless of what the government of India, the government of Nepal will say about evangelism,
यो सुसमाचार प्रचारको विषयमा भारतको सरकारले अथवा नेपालको सरकारले जेसुकै भनोस्,
as Christians it is a responsibility and we must undertake it.
हामी क्रिस्चियन भएको हैसियतले सुसमाचार प्रचार गर्ने काम चाहिँ हाम्रो, यो हाम्रो जिम्मेवारी हामीले पुरा गर्नै पर्छ।
We do not do it because somebody gives us money to do it.
र हामीलाई कसैले पैसा दियो भनेर हामी सुसमाचार सुनाउने होइन।
We do it because God has changed our lives.
हामी सुसमाचार यस कारणले सुनाउँछौँ किनकि परमेश्वरले हाम्रो जीवन परिवर्तन गर्नुभएको छ।
And we do not do it so that we might have a bigger number of Christians in India and Nepal.
र हाम्रो मण्डली बढ्छ, भारतमा नेपालमा धेरै सङ्ख्यामा धेरै विश्वासीहरू चर्चमा आउँछन् भन्ने त्यो अपेक्षा राखेर हामी सुसमाचार सुनाउँदैनौँ।
This is not a number game.
र यो सङ्ख्या जित्ने यो खेल होइन।
We are not trying to bring Western Empire in India or Nepal.
र हामी पश्चिमेली साम्राज्य नेपालमा अथवा भारतमा खडा गर्ने हामी खोजिरहेको छैनौँ।
This is about proclaiming the truth.
सुसमाचार प्रचार भनेको चाहिँ वास्तवमा सत्यता घोषणा गर्ने विषयमा हो,
Because we believe life matters.
किनकि हामी यो विश्वास गर्छौँ कि जीवनले सर गरेर राख्छ,
We believe because there's life after life.
किनकि जीवनपछि पनि जीवन छ भन्ने हामी विश्वास गर्छौँ।
We believe that one day God is going to judge everyone.
अनि हामी विश्वास गर्दछौँ कि परमेश्वरले एक दिन हरेकको न्याय गर्नुहुनेछ।
That's why we must evangelize.
त्यसै कारणले गर्दाखेरि हामीले सुसमाचार सुनाउनै पर्छ।
Look with me in Acts chapter 17.
र मसँगै प्रेरित 17 अध्यायलाई हेर्नुहोस्।
In Acts chapter 17, we have Paul who is preaching to the crowd of in Athens at Areopagus.
प्रेरित 17 अध्याय र प्रेरित 17 अध्यायमा पावलले एथेन्सवासीहरूलाई सुसमाचार सुनाइरहेका छन्।
So in chapter 17, verses 29 13, he talks about how God has commanded all people everywhere to repent.
र जब हामी प्रेरित 17 अध्यायको 29 र 30 हेर्छौँ कि परमेश्वरले सबै मानिसलाई, सबै ठाउँको मानिसलाई पश्चाताप गर्ने आज्ञा दिनुभएको छ।
So why does God command everyone to repent?
अनि परमेश्वरले सबै मानिसहरूलाई किन पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ?
Because one day, verse 31, he has fixed a day.
किनकि पद 31 भन्छ उहाँले एक दिन तोकिदिनु भएको छ,
He has fixed a day when he will judge the world in righteousness by a man whom he has appointed.
जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ।
So we probably don't have every word that Paul said at that place.
र पावलले एथेन्सवासीहरूलाई भनेको सबै शब्दहरू यहाँ छैन, वचन छैन।
But we can assume, knowing how Paul writes, that he has already talked who Jesus is.
र हामीलाई यो हामी विश्वास गर्न सक्छौँ, विश्वस्त हुन सक्छौँ कि पावलले येशू ख्रीष्ट को हुन्छ भन्ने विषयमा उसले लेखिसकेका छन्, भनिसकेका छन्।
He's already explained them or talked to them about that God sent Jesus as man to live a perfect life for them.
र पावलले पक्कै पनि येशू जो परमेश्वर हुनुहुन्थ्यो मानिस भइकन सिद्ध जीवन जिउनु भयो भन्ने विषयमा बोलिसकेका छन्।
And this Jesus died on the cross and rose again.
अनि पावलले यो पनि भनिसकेका छन् कि यो येशू क्रुसमा मर्नुभयो तर फेरि जीवित भई उठ्नुभयो।
And that is why in verse 31 he says that he will judge the world. God will judge the world by this man, Jesus Christ.
त्यही भएर पावलले 31 पदमा भन्दछन् कि परमेश्वरले यो मानिस येशू ख्रिस्टद्वारा संसारको न्याय गर्नुहुनेछ।
And when you talk to most people in India and Nepal about this,
तर जब हामी नेपाल र इन्डिया भएको अधिकांश मानिसहरूसँग जब यो कुरा हामी गर्छौँ,
God is going to judge you one day.
परमेश्वरले तपाईँको एक दिन न्याय गर्नुहुनेछ भन्ने भन्छौँ।
After you die, there is life after death.
तपाईँ मरेपछि त्यहाँ मृत्युपछि त्यहाँ जीवन छ भनी भन्छौँ।
Then most people will say like this,
अनि अधिकांश मानिसहरूले यसरी प्रतिक्रिया जनाउँछन्,
who knows what's there after life?
कसलाई थाहा छ मरेपछि के हुन्छ?
Heaven is here, hell is here.
स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ।
We just live here and then we just die and who knows what.
जिउने यहीँ हो, यहीँ छ स्वर्ग, यहीँ छ नर्क, त्यसपछि मर्ने हो, मरेपछि के हुन्छ कसलाई थाहा छ?
And sometimes you and I think, oh, people are so difficult, they have changed.
अनि हामी के सोच्छौँ कतिचोटि भन्दाखेरि मानिस एकदमै गाह्रो छन्, कठिन छन्, उनीहरू परिवर्तन भए।
You know, people back then were like that too.
तर याद गर्नुहोस्, मानिसहरू पछिको समयमा पनि त्यस्तै थिए, अगाडिको समयमा पनि।
And so basically Paul is saying, there is life after death.
पावलले यहाँ के भनिरहेको छ भन्दाखेरि तिमीलाई थाहा छ तिमीहरूलाई कि त्यहाँ जीवन मृत्युपछि जीवन छ।
And this is what we do in evangelism. We tell people there is life after death.
त्यही भएर सुसमाचार प्रचारमा पनि हामी यही भन्छौँ मानिसहरूलाई कि त्यहाँ मृत्युपछि जीवन छ।
And that life is more important because it is for eternity.
त्यो जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनकि त्यो जीवन चाहिँ अनन्तको जीवन हो।
Or that eternity will either be with God or will be away from God under his wrath for eternity.
र त्यो अनन्तता त कि त परमेश्वरसँग सधैँभरि उहाँसँग स्वर्गमा हुने अनन्तता हुन्छ, कि त उहाँको क्रोध मुनि नर्कमा सधैँभरि नष्ट हुने अनन्तता हुन्छ।
And in evangelism, we need to tell people this.
अनि मानिसहरूलाई सुसमाचार प्रचार गर्दा हामीले यो भन्नुपर्छ।
And when we tell people this, then they will say, well, the life after life, it doesn't make sense.
जब हामी मानिसहरूलाई यसबारे हामी भन्छौँ, उनीहरूले यसरी प्रत्युत्तर जनाउँछन्, प्रतिक्रिया दिन्छन् कि जीवन मृत्युपछि जीवन अथवा जीवनपछि जीवन भन्ने कुराले यसले खासै अर्थ लाग्दैन।
Do you have any evidence for this?
अनि उनलाई म सोध्छ, मरेर आएको कोही छ, केही प्रमाण छ, देखाउन सक्छ भन्ने भन्न चाहन्छ।
Has anybody come back from life?
कोही जीवन मरेर कोही फेरि फर्केर आएको कोही छ, प्रमाण छ?
And then a lot of Christians say, well, it's a matter of faith.
अनि धेरै क्रिस्चियनले भन्छन् यो विश्वासको कुरो हो,
If you believe, you believe. If you don't believe, that's okay.
यो विश्वास गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने गर्नुहुन्न, यो त विश्वासको कुरो हो।
You know what does Paul say here?
तर पावलले के भन्दैछ हेर्नुहुँदैछ, मसँग पद 31को अन्तिम खण्डमा हेर्नुहोस्।
Look with me in verse 31, last section. And he says, of this he has given assurance to all by raising him from the dead.
र उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ।
Do you want evidence?
के तपाईँ प्रमाण चाहनुहुन्छ?
Do you want to know who came back from life?
मरेर को फेरि फर्केर आयो तपाईँ थाहा पाउन चाहनुहुन्छ?
Do you want to know if there is life after life?
त्यहाँ जीवनपछि पनि जीवन छ भने तपाईँ जान्न चाहनुहुन्छ?
Do you want to know if there is judgment after life?
त्यहाँ जीवनपछि त्यहाँनिर न्याय छ भन्ने के तपाईँ जान्न चाहनुहुन्छ?
What is the proof that you have?
त्यसको प्रमाण के छ?
The proof is Jesus Christ.
येशू हुनुहुन्छ प्रमाण।
Jesus died.
येशू मर्नुभयो, उहाँ साँच्चै मर्नुभयो।
He actually died. Not like Muslims say, not like liberal scholars say.
मुस्लिमहरूको भनाइअनुसार होइन, त्यहाँनिर स्वतन्त्रवादी ईश्वरविदहरूको भनाइअनुसार होइन,
No, the Bible tells us he died.
तर बाइबलले भन्छ कि येशू साँच्चै मर्नुभयो।
Jesus, the man in his flesh, died.
येशू जो मानव रूपमा शरीरमा हुनुहुन्थ्यो उहाँ वास्तवमै मर्नुभयो।
And he was in the grave for 3 days.
अनि उहाँ चिहानमा 3 दिनसम्म रहनुभयो।
And God the Spirit raised him from the dead.
अनि परमेश्वरको आत्माले उहाँलाई फेरि मृतकबाट जीवित पारी उठाउनुभयो।
He came back to life.
उहाँ फेरि जीवनमा फर्किनुभयो, जीवित भई उठ्नुभयो।
Yes, Jesus the man came back to life.
येशू नै हुनुहुन्छ त्यो मानिस, त्यो प्रमाण जो मरेर पनि जीवित भई आउनुभयो।
This is the man who was made alive by God's power.
अनि यही मानिस हुन्छ जसलाई परमेश्वरले आफ्नो शक्तिद्वारा फेरि जीवित पार्नुभयो।
And this is the evidence for you and me and for the whole world.
अनि यही हो प्रमाण तपाईँको निम्ति, मेरो निम्ति र सारा संसारको निम्ति।
It does not matter how modern people become.
र आधुनिक मानिसहरू कस्ता भएका छन् त्यसले कति पनि फरक पार्दैन।
It doesn't matter how scientific they become.
र उनीहरू कति वैज्ञानिक बनेका छन् त्यसले कति पनि फरक पार्दैन।
This one evidence we keep keeping before the people.
र मानिसहरूको सामु यो एउटै प्रमाण हामी घरि न घरि राखिरहन्छौँ।
We keep telling them again and again this thing.
उनीहरूलाई हामी घरि न घरि यही सत्यता बताइरहन्छौँ।
The Bible tells us this.
बाइबलले यो भन्छ, वास्तविकता सत्यता यही हो।
The truth is this. Jesus died, he rose again, and you will die one day, and you will rise up again, and he will judge you.
येशू मर्नुभयो, उहाँ फेरि जीवित भएर उठ्नुभयो, तपाईँ पनि एक दिन मर्नुहुनेछ, तपाईँ पनि जीवित भएर उठ्नुहुनेछ, अनि उहाँले तपाईँको न्याय गर्नुहुनेछ।
Whether you reject it,
तपाईँले उहाँलाई कि त इन्कार गर्नुहुन्छ, उहाँलाई वा स्वीकार गर्नुहोस् या इन्कार गर्नुहोस्,
whether you accept it, this is the only evidence you have.
तपाईँसँग भएको एउटै प्रमाण यही हो।
And this is complete and best evidence that you can have.
अनि यही प्रमाण चाहिँ सबैभन्दा उत्तम प्रमाण हो।
You do not need any more evidence.
अब योभन्दा तपाईँलाई अरू अन्य प्रमाणहरू चाहिँदैन।
You do not need any more intellectual persuasion.
अनि यो बाहेक तपाईँलाई अर्को फेरि एउटा तार्किक एउटा तर्क गरेर मानिसहरूलाई जित्नु आवश्यक छैन।
You do not need any more supernatural activities to prove this.
र तपाईँलाई यो कुरा प्रमाण गर्नु निम्ति अरू फेरि अलौकिक क्रियाकलापहरू गरिराख्न आवश्यक छैन।
This is the power of the gospel.
सुसमाचारको शक्ति नै यही हो,
This is the power of the Holy Spirit.
पवित्र आत्माको शक्ति यही हो।
And when we preach this gospel, some people will accept it.
जब हामी यो सुसमाचार प्रचार गर्छौँ, कोही मानिसहरूले स्वीकार गर्नेछन्, अधिकांश मानिसहरूले इन्कार गर्नेछन्,
Most people will reject it. Many people will mock it.
धेरै मानिसहरूले गिल्ला गर्नेछन्,
But we will not compromise.
तर हामी सम्झौता गर्नेवाला छैनौँ।
We keep preaching the same gospel.
हामी त्यही सुसमाचार प्रचार गरिरहनेछौँ।
We do not need to make it more attractive.
यसलाई अझै आकर्षक बनाउन आवश्यक छैन।
We do not need to make it more impressive.
सुसमाचार अझै मानिसहरूको सामु आकर्षिलो बनाउनलाई आवश्यक छैन।
The gospel is powerful in itself.
सुसमाचार आफैमा शक्तिशाली छ।
See what happened in verse 32.
तपाईँले त्यही पद 32 मा त्यही भएको तपाईँ देख्नुहुन्छ।
Times have not changed.
समय परिवर्तन भएको छैन।
Now when they heard of the resurrection of the dead,
जब तिनीहरूले मृतकबाट जीवित हुने विषयमा सुने,
everyone believed. Everyone believed.
सबैले विश्वास गरे,
Because people then were foolish.
किनकि त्यतिखेर समयको मानिसहरू मूर्ख थिए।
But the time has changed now.
तर आज अब समय परिवर्तन भइसकेको छ, मानिसहरू एकदमै ज्ञानी भइसकेका छन्।
People are more intelligent. Therefore, we need to do something more.
अब हामीले केही गर्नुपर्छ, फरक गर्नुपर्छ।
No, that's not what Acts 17 tells us.
यो प्रेरित 17 त्यो भनिरहेको छैन।
In verse 32, some mocked.
यहाँ 32 ले भन्दैछ, कसै कसैले गिल्ला गरे।
This Paul, Apostle Paul, see this?
यो कसले प्रचार गर्दैछ यहाँ?
Not you and me.
प्रेरित पावलले प्रचार गर्दैछ। तपाईँ र मैले प्रचार गरिरहेको छैनौँ यहाँ।
Not you and me, ordinary, a regular pastor in India.
हामी
Who cares about me?
नेपालको पास्टरहरू जस्तो हामी साधारण मानिसहरूले प्रचार गर्छ, हाम्रो कसले सुन्छ?
This is Apostle Paul.
यो त प्रेरित पावल हो।
He saw Jesus on the road to Damascus.
उसले दमस्कसको बाटोमा येशूलाई देखेका थिए।
He has more experience of supernatural things than anybody else in this whole world.
संसारमा भएको मानिसहरू सबै मानिसहरूले भन्दा पावलले जस्तो अलौकिक अनुभव गरेका थिएन।
But he preaches the gospel, a simple gospel, a clear gospel, a faithful gospel.
तर पावलले पनि सुसमाचारै प्रचार गर्छ, साधारण सुसमाचार, तर स्पष्ट सुसमाचार, विश्वासयोग्य सुसमाचार, तर मानिसहरूले उसको गिल्ला गर्छ।
People mock him. This is what happened to us.
यो पनि हामीलाई पनि यस्तै हुन्छ।
Do not be surprised.
छक्क नपर्नुहोस्।
And some mock, and then what do other people say?
कसै कसैले गिल्ला गर्छन्, तर अरूहरूले चाहिँ के गर्छ?
We will hear you again about this.
हामी फेरि यस विषयमा तिम्रा कुरा सुन्नेछौँ।
Life is too busy.
हामी एकदमै व्यस्त छौँ, जीवन व्यस्त छ, मेरो निम्ति समय छैन।
I don't have time for this. Maybe tomorrow.
भोलि सुनौला,
After I finish my education.
मेरो पढाइ छ त्यो सिद्ध्याएपछि सुनौला,
After my children have finished their education.
मेरो छोराछोरीहरूको पढाइ सिद्ध्याएपछि सुनौला, म रिटायर भइसकेपछि सुनौला।
After I've retired. I will hear you after. I don't want my neighbors to find out about this.
म सुन्नेछु, तर मेरो छिमेकीले यो थाहा नपाओस् फेरि,
I don't want my community to understand, know about this.
र मेरो समुदायले थाहा नपाओस्।
What did Paul do in verse 33?
पावलले पद 33 मा के गरे?
He did not stay there and say, let me do a miracle for you.
पावलले त्यहाँ भनेन कि अब म तपाईँको निम्ति एउटा आश्चर्य कर्म गरेर देखाउँछु,
Let me do something spectacular, then you will believe.
तपाईँको निम्ति यस्तो एउटा चिज गर्छु ताकि तपाईँले विश्वास गर्नुहोस् भनेर पावलले भनेनन्।
Do you want more proof? Do you want more proof that Jesus rose from the dead?
तपाईँ येशू ख्रीष्ट साँच्चै नै मृतकबाट जीवित भयो उठ्नुभयो भन्ने बारेमा तपाईँले अझै प्रमाण चाहनुहुन्छ?
You know what did Paul do in verse 33?
पावलले 33 पदमा के भन्छन्?
He just went out from there.
त्यसपछि पावल तिनीहरूको बिचबाट गए।
What is his responsibility?
पावलको जिम्मेवारी के थियो?
He has to preach it clearly.
सुसमाचार उसले स्पष्टसँग प्रचार गर्नु थियो, विश्वासयोग्य भएर प्रचार गर्नु थियो, त्यहाँ कुनै मिश्रण बिना,
He has to preach it faithfully. Without mixture. Without confusion.
अन्यलता बिना,
Without trying to manipulate people,
मानिसहरूलाई नफुस्लाइकन
without trying to emotionally try to manipulate people.
र मानिसलाई भावनात्मक रूपमा उनीहरूलाई नफुस्लाइकन
No, just preach clearly,
खालि स्पष्टसँग प्रचार गर्ने,
trust in the power of the Holy Spirit,
पवित्र आत्माको शक्तिमा भरोसा गर्ने
and leave the result in God's hand.
अनि परिणाम परमेश्वरको हातमा छाड्ने।
Evangelism is preaching faithfully and leaving results in God's hand after you've asked for a response.
र सुसमाचार प्रचार भनेको चाहिँ आफू चाहिँ विश्वासयोग्य भएर मानिसहरूलाई सुसमाचार प्रचार गर्ने र यसको परिणाम चाहिँ परमेश्वरकै हातमा छाडिदिने हो।
See what happened in verse 34.
त्यसपछि पद 34 के भयो?
Some men joined him,
तर कोही कोही मानिसहरू तिनका साथमा लागे अनि विश्वास गरे।
and they did believe. So you see what happened there?
के भयो त्यहाँनिर तपाईँ देख्नुहुँदैछ?
He just preached.
पावलले खालि प्रचार मात्र गरे।
This is what we see in Romans chapter 10.
रोमी 10 अध्यायमा हामी यही देख्छौँ।
In evangelism, we must go and preach the gospel.
सुसमाचार प्रचारमा हामी मानिसहरू कहाँ गएर सुसमाचार सुनाउनुपर्छ, प्रचार गर्नुपर्छ।
Why should we preach the gospel?
हामीले किन सुसमाचार प्रचार गर्ने?
Because people are lost.
किनकि मानिसहरू हराएका छन्।
People need to be saved.
मानिसहरूले उद्धार पाउन, मुक्ति पाउनको आवश्यक छ।
How will people be saved?
र मानिसहरूले कसरी मुक्ति पाउनेछन्?
When we preach the gospel.
जब हामी सुसमाचार सुनाउँछौँ।
And verse 9, chapter 10, verse 9.
रोमी 10:9 पदले,
It says, if you confess with your mouth that Jesus is Lord and believe in your heart that God raised him from the dead.
यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने
If you and I were writing Romans,
तिम्रो उद्धार। यदि हामीले रोमीको पत्र लेखिरहेको थियौँ भने तपाईँ र
we would probably change this verse.
हामीले सायद यो पदलाई अलिकति परिवर्तन गर्छौँ होला।
In India and Nepal, this is what people would write.
Nepal र भारतमा भएका मानिसहरूले यसो गर्न खोज्छन्।
If you confess with your mouth
यदि तिमीले आफ्नो मुखले स्वीकार गर्यौ भने
that Jesus can do everything
येशूले सबै कुरा गर्न सक्नुहुन्छ भनेर
and believe in your heart that he has healed me
र तपाईँको हृदयमा विश्वास गर्नुभयो भने अनि उहाँले मलाई चङ्गाई गरिसक्नु भएको छ भनेर, उहाँले मेरो सबै समस्याहरू ठिक गरिसक्नु भएको छ
and he has solved all my problems and he is more powerful than all the deities that we know,
र उहाँ चाहिँ सबै देवी देवताहरूभन्दा शक्तिशाली हुनुहुन्छ,
then we will be saved.
अनि हाम्रो उद्धार हुनेछ।
Are we not tempted to do this?
के हामी पनि यस्तै भन्नलाई परिचित हुँदैनौँ कतिचोटि?
I don't know about you, but I am tempted to do this.
तपाईँको बारेमा मलाई थाहा छैन, तर म परिचित हुन्छु यसरी भन्नलाई।
I have done it many times.
मैले यसरी कतिचोटि गरेको पनि छु र मैले मेरो पापको स्वीकार पनि गरेको छु, पश्चाताप गरेको छु।
And I have repented of my sins. I cannot manipulate the gospel.
सुसमाचारलाई मैले मानिसहरूको सामु एउटा फस्लाउने तरिकाले राख्न मिल्दैन।
I cannot change people's minds.
म मानिसहरूको सोच परिवर्तन गर्न सक्दिनँ।
I need to preach the gospel.
मैले चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ।
So when people confess with their mouth
र जब मानिसहरूले आफ्नो मुखले स्वीकार गर्छन् कि येशू नै प्रभु हुनुहुन्छ
that Jesus is Lord, and they believe in their heart that God raised him from the dead,
र उनीहरूले आफ्नो हृदयमा विश्वास गर्छन् कि परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो,
that this actually happened 2,000 years ago.
र जुन कुरा चाहिँ वास्तवमै आजभन्दा 2000 वर्ष अगाडि भएको थियो,
This is not a fairy tale or mythology or Maya.
यो कुनै दन्ते कथा अथवा यो मायाको एउटा मिथ्या होइन,
This is historical truth.
यो त ऐतिहासिक सत्यता हो।
This actually happened.
यो वास्तवमै भएको थियो।
And when we believe this, then we are saved.
जब हामी यो विश्वास गर्छौँ तब हामी उद्धार पाउँछौँ,
For verse 10, for with the heart one believes,
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ
and by believing we are justified.
र विश्वास गरेर विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ,
And with the mouth one confesses and is saved.
र जसले आफ्नो मुखले स्वीकार गर्छ उसको उद्धार हुनेछ।
And verse 11 says, everyone who believes.
र 11 पदले भन्छ कि
Verse 11, everyone who believes.
र पद 11ले भन्दछ कि सबैजना जसले उहाँमाथि विश्वास गर्छ, जसले विश्वास गर्छ,
Whoever believes. Whoever believes what?
जसले विश्वास गर्छ तर केमा विश्वास गर्ने?
Whoever believes that Jesus is Lord.
कि यदि कसैले येशू नै प्रभु हुन्छ भने विश्वास गर्छ भने
And he died and he rose again.
कि उहाँ मर्नुभयो र फेरि जीवित भई उठ्नुभयो
And by trusting in him, even though we die, but we'll rise up again.
र म मरे तापनि म पनि जीवित भई उठ्नेछु भनेर येशूमा भरोसा गर्छ भने
And we are his children.
अनि हामी उहाँको सन्तान हौँ र उहाँसँग हामी सधैँ हुनेछौँ।
And we'll be with him forever. Everyone who believes this
र यो विश्वास गर्ने सबैजना उनीहरू शर्ममा पर्ने छैनन्।
will not be put to shame. I don't know what will happen after I die.
म मरेपछि के हुन्छ मलाई थाहा छैन,
I don't know if I'll go to heaven or not.
म स्वर्ग जान्छु या नरक जान्छु मलाई थाहा छैन, मेरो पाप क्षमा हुन्छ कि हुँदैन मलाई थाहा छैन,
I don't know if my sins will be forgiven or not. I don't know if God will accept me or not.
परमेश्वरले मलाई ग्रहण गर्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन।
If I have done good works, maybe then I will be saved.
मैले काम गरेँ भने, यदि मैले राम्रो असल काम गरेको छु भने सायद मेरो उद्धार हुनेछ।
No.
त्यो कुरा भइरहेको छैन यहाँ।
Jesus died, and I trust in him.
येशू मर्नुभयो र म उहाँमाथि भरोसा गर्छु, किनकि उहाँ जीवित भई उठ्नुभयो, मेरो उद्धार हुनेछ।
Because he was raised, I will be saved. No doubt.
त्यहाँ शङ्कै छैन, यो 100% ग्यारेन्टी छ।
100% guarantee. Nobody provides this assurance.
यस्तो प्रकारको निश्चयता कसैले पनि दिन सक्दैन, या कुनै संसारको दृष्टिकोणले दिन सक्दैन, या कुनै धर्मले गर्न सक्दैन, कुनै गुरुले गर्न सक्दैन, कुनै शिक्षकले गर्न सक्दैन।
No worldview, no religion, no guru, no teacher. What do we have that others don't have?
अरू मानिसहरूसँग जे छैन हामीसँग त्यस्तो के छ?
This is what we have that others don't have.
हामीसँग भएको कुरा यही हो जुन अरू मानिसहरूसँग छैन,
This is what we have to offer that others don't have.
र मानिसहरूसँग नभएको कुरा दिनलाई हामीसँग भएको कुरा यही हो।
This is very unique.
यो एकदमै अद्वितीय छ, यो एकदमै शक्तिशाली छ, यो नै पर्याप्त छ, यही नै यथेष्ट छ।
This is very powerful. And this is sufficient. This is enough. We do not need anything more.
अब योभन्दा हामीलाई अरू बाँकी चाहिँदैन।
We need to trust in the power of the Spirit.
हामीले पवित्र आत्मा शक्तिमा भर पर्नुपर्छ,
We need to trust in the sovereign plans of God.
परमेश्वरको सार्वभौमिक योजनामाथि विश्वास भरोसा राख्नुपर्छ।
We need to trust that God is in control.
अनि हामीले यो पनि विश्वास गर्नुपर्छ कि परमेश्वर नै नियन्त्रणमा हुनुहुन्छ।
And with that trust, we just need to go.
अनि त्यो भरोसाको साथ हामी मानिसहरू कहाँ जानुपर्छ,
So whoever it is,
सबै मानिसहरू कहाँ।
verse 12, it does not matter whether it is a Jew or a Greek,
र पद 12, यहुदी होस् या अन्य जाति होस्, त्यसले केही पनि फरक पार्दैन।
whether it is Nepali or Indian, or whether it is
Indian होस् कि भारतीय होस्, Indian होस् कि नेपाली होस्,
any community, tribal or any caste, doesn't matter.
जुनै पनि समुदायको मानिस, जुनै पनि जाति, जुनै पनि
Whoever it is, Jesus is the Lord of all.
मानिसले जोसुकै होस्, यदि जस मानिसले येशू नै प्रभु हुनुहुन्छ भनी भन्छ भने
And he gives his riches of what? Of his blessing, spiritual blessing to all those who believe.
उहाँले नै उहाँमाथि विश्वास गर्ने सबैलाई आत्मिक आशिषहरू दिनुहुन्छ।
The mind that is set on flesh thinks about things of flesh.
शरीरमा लगाइएको मनले शरीरकै कुराहरूबारे सोच्दछ,
The mind that is filled with worldly things thinks about worldly things.
संसारिक कुराले भरिएको मनले संसारकै कुराहरूबारे सोच्दछ।
A lot of people will talk about riches and turn it into physical worldly riches.
र धेरै मानिसहरूले यो धन अथवा आशिषको कुराहरू, यो जुन शब्दहरू यहाँ चलाएको छ, यसलाई हेर्ने बित्तिकै मानिसहरूले संसारिक धनतिर लगेर जोडिहाल्छन्।
Context, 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 context. Context is the king. Context is the key.
त फेरि पनि हामीले याद गर्नुपर्छ, यो आशिष अथवा धनको जुन शब्द यहाँ चलाएको छ, यसलाई बुझ्नु निम्ति हामीले सन्दर्भलाई विचार गर्नुपर्छ।
The riches,
सन्दर्भ, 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 त्यही चाबी हो, सन्दर्भ नै राजा हो वास्तवमा बाइबल अनुवादनको।
the riches of God's righteousness is given to us.
र परमेश्वरको धार्मिकताको त्यो धन, त्यो आशिष चाहिँ हामीलाई दिइन्छ, यो सांसारिक धन होइन।
Verse 31, for everyone who calls on the name of the Lord will be saved.
र पद 13ले भन्दछ कि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ।
Anyone, whoever, everyone, whoever, without distinction,
हरेकले, जोसुकै होस्, सबैले, जोसुकै होस्, कुनै भेद बिना।
not just upper caste people,
यो खालि उच्च जातका मानिसहरू मात्र होइन,
not just very educated people,
एकदमै शिक्षित वर्गका मानिसहरूले मात्र होइन, यो सेता गोरा छाला अमेरिकनहरूको लागि मात्र होइन, सबै मानिस,
not just white Americans, anybody, whoever calls on the name of the Lord,
उहाँ प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ।
they will be saved. Verse 14.
अनि पद 14,
But how are they to call on him though they have not believed?
तर जसलाई विश्वासै गरेका छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने?
How will they call? They don't believe in him.
जसको विषयमा जसलाई उनीहरूले विश्वासै गरेका छैन कसरी पुकार्ने?
Then verse 14, Paul goes on to say, but how will they believe if they have not even heard about him?
फेरि पद 14मै पावल भन्छन् कि जसको विषयमा सुनेका छैन उहाँमा तिनीहरूले कसरी विश्वास गर्ने?
And how are they to hear without someone preaching?
र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने?
And how are they to preach unless they are sent?
र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने?
That is why it says, how beautiful are the feet of those who preach the good news.
त्यसै कारण यसरी भनिएको छ कि सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर।
Verse 17, then in the end.
र पद 17लाई हेर्नुहोस्,
Faith comes by hearing,
विश्वास सुनवाईबाट आउँछ
and hearing comes through the word of God, Christ.
र सुनवाई ख्रिस्टको वचनद्वारा आउँछ।
So what is evangelism?
सुसमाचार प्रचार के हो?
We need to go out.
हामी जानुपर्छ मानिसहरू कहाँ, हामीले सुसमाचार प्रचार गर्नुपर्छ,
We need to preach the gospel. We need to preach the gospel to the lost people.
पापमा हराएका मानिसहरूलाई प्रचार गर्नुपर्छ।
Anyone can preach this gospel.
यो सुसमाचार प्रचार गर्ने काम जसले पनि गर्न सक्छ।
Every Christian must preach this gospel.
प्रत्येक क्रिस्चियनले यो सुसमाचार प्रचार गर्नुपर्छ
And anyone who listens to this gospel can respond to this gospel.
र यो सुसमाचार सुन्ने र सुसमाचारप्रति प्रत्युत्तर जनाउने हरेक
And when they respond to this gospel,
जसले प्रत्युत्तर जनाउँछन् तिनीहरूले उद्धार हुनेछ, तिनीहरूको उद्धार हुनेछ।
then they are saved. And if they reject this gospel,
यदि तिनीहरूले यो सुसमाचार अस्वीकार गरे भने
then